67। अवकाश कोषमा रहेको हित बापतका खर्च र आम्दानीहरू। 1। कुनै अवकाश कोषमा कुनै प्राकृतिक व्यक्तिको हितको रूपमा रहेको कुनै सम्पत्ति वापत गरिएको खर्चमा देहायका रकम समावेश गर्नुपर्नेछ। क. सो प्राकृतिक व्यक्तिले हितको सन्दर्भमा गरेको सबै अवकाश योगदानहरू र ख. सो कोषबाट दफा 64 कोलम उपदफा 3 बमोजिम कर दाखिला गरिएकोमा सो कोष स्वीकृत अवकाश कोषको रूपमा स्वीकृत भएको मितिदेखि मान्यता समाप्त भएको मितिसम्मको बीचको अवधिमा उपदफा 2 बमोजिम सो सम्पत्ति बापतका आम्दानीहरूमा समावेश गरिएको रकम। उपरोक्त रकमहरू दफा 38 मा उल्लिखित खर्चमा समावेश भएको हुनुहुँदैन। 2। कुनै स्वीकृत अवकाश कोषमा कुनै व्यक्तिको हितको रूपमा रहेको कुनै सम्पत्ति बापतका आम्दानीहरूमा सो हितका सम्बन्धमा गरिएका अवकाश योगदानहरू वापत दफा 63 कोलम उपदफा 2 बमोजिम सो व्यक्तिबाट दाबी गरिएका छुटहरू समावेश गर्नुपर्नेछ। परिच्छेद 13। अन्तर्राष्ट्रिय कर। 67। आयको स्रोत, नोक्सानी, लाभ र भुक्तानी। 1। कुनै व्यक्तिको कुनै रोजगारी, व्यवसाय वा लगानीबाट भएको आयको स्रोतमा खण्ड ख मा उल्लिखित रकमभन्दा खण्ड क मा उल्लिखित रकम बढी भएको भए त्यस्तो बढी भएको रकमको हदसम्म नेपालमा रहेको स्रोत मानिनेछ। क. सो आय गणना गर्दा समावेश गरिएका नेपालमा स्रोत भएका रकमहरू। ख. सो आय गणना गर्दा कट्टी गरिएका नेपालमा स्रोत भएका रकमहरू। 2। कुनै व्यक्तिको कुनै व्यवसाय वा लगानीबाट हुन गएको नोक्सानीमा खण्ड ख मा उल्लिखित रकमभन्दा खण्ड क मा उल्लिखित रकम बढी भएको भए त्यस्तो बढी भएको रकमको हदसम्म नेपालमा रहेको स्रोत मानिनेछ। क. सो व्यवसाय वा लगानीको आय गणना गर्दा कट्टी गरिने नेपालमा स्रोत भएका रकमहरू। ख. सो आय गणना गर्दा समावेश गरिएका नेपालमा स्रोत भएका रकमहरू। 3। आय गणना गर्दा समावेश गरिने रकमको देहायको अवस्थामा नेपालमा स्रोत भएको मानिनेछ। क. नेपालमा स्रोत रहेका सम्पत्ति वा दायित्वको निसर्गबाट प्राप्त लाभबाट नेपालमा स्रोत रहेको सम्पत्ति वा दायित्वको निसर्गबाट हुन गएको नोक्सानी घटाई हुन आउने दफा 7 कोलम उपदफा 2 को खण्ड ग वा दफा 9 कोलम उपदफा 2 को खण्ड ख बमोजिमका खुद लाभ। ख. नेपालमा रहेका सम्पत्ति वा नेपालमा वहन गर्नुपर्ने दायित्व समावेश भएकोमा दफा 7 कोलम उपदफा 2 को खण्ड घ वा दफा 9 कोलम उपदफा 2 को खण्ड ग मा उल्लेख भए बमोजिम आय गणना गर्दा समावेश गरिने लाभ र रकमहरू। ग. खण्ड क र ख को अधीनमा रही नेपालमा स्रोत रहेका प्राप्त भुक्तानीहरू। 4। नेपालमा रहेका सम्पत्ति वा नेपालमा वहन गर्नुपर्ने दायित्व समावेश भएकोमा सो सम्पत्ति वा दायित्वको निसर्गबाट हुन गएको लाभ वा नोक्सानीको स्रोत नेपालमा रहेको मानिनेछ। 5। आय निर्धारण गर्दा कट्टी गरिएका रकमहरूमा देहायका रकमहरू समावेश भएकोमा त्यस्ता रकमहरूको स्रोत नेपालमा भएको मानिनेछ। क. नेपालमा रहेका सम्पत्तिहरूका सम्बन्धमा दफा 15 कोलम उपदफा 1 मा उल्लिखित लागतको खर्च कट्टी गर्न पाउने रकम। ख. नेपालमा रहेका सम्पत्तिका सम्बन्धमा दफा 16 कोलम उपदफा 1 बमोजिमका खर्चहरू तथा दफा 19 बमोजिम कट्टी गर्न पाउने हदसम्मका खर्च रकमहरू र ग. खण्ड क र ख का अधीनमा रही नेपालमा स्रोत रहेका भुक्तानीहरू। 6। देहायका भुक्तानीहरूको स्रोत नेपालमा रहेको मानिनेछ। क. बासिन्दा निकायबाट भुक्तानी दिएको लाभांशहरू। ग. नेपालमा रहेको जमिनबाट प्राप्त प्राकृतिक स्रोतका सम्बन्धमा गरिएको वा त्यस्तो स्रोतको सन्दर्भमा गणना गरिएको प्राकृतिक स्रोत बापतको भुक्तानी। ख. बासिन्दा व्यक्तिबाट तिरिएको ब्याज। घ. नेपालमा रहेका कुनै सम्पत्तिको प्रयोग वापत भुक्तानी गरिएको बहाल रकम। म. कुनै व्यक्तिले नेपालमा रहेका कुनै सम्पत्तिको प्रयोग कसैलाई गर्न दिए वापत वा सम्पत्ति प्रयोग गर्न अधिकार वा त्यस्तो सम्पत्ति प्रयोग नगर्ने बन्देज माने वापत प्राप्त गरेको रोयल्टी। च. कुनै व्यक्तिबाट नेपालमा रहेको जोखिमको बीमा सम्बन्धमा भुक्तानी गरिएको साधारण बीमा बापतको रकम र सो व्यक्तिलाई साधारण बीमा वापत बुझाएको प्रिमियम। 6। कुनै व्यक्तिले अन्तरचलान ट्रान्ससिपमेन्ट गरेको परिमाणस्वरूप बाहेक नेपालमा स्थल, सामुद्रिक वा हवाई यातायात वा चार्टर सेवा व्यवसाय सञ्चालन गरी देहाय बमोजिम प्राप्त गरेको भुक्तानी। 1। प्रस्थान गर्ने यात्रुहरूको ओसार पसार गर्ने। क. सो व्यवसाय वा लगानीको आय गणना गर्दा कट्टी गरिने नेपालमा स्रोत भएका रकमहरू।
ख. सो आय गणना गर्दा समावेश गरिएका नेपालमा स्रोत भएका रकमहरू। 3. आय गणना गर्दा समावेश गरिने रकमको देहायको अवस्थामा नेपालमा स्रोत भएको मानिनेछ। क. नेपालमा स्रोत रहेका सम्पत्ति वा दायित्वको निसर्गबाट प्राप्त लाभबाट नेपालमा स्रोत रहेको सम्पत्ति वा दायित्वको निसर्गबाट हुन गएको नोक्सानी घटाई हुन आउने दफा 7 कोलम उपदफा 2 को खण्ड ग वा दफा 9 कोलम उपदफा 2 को खण्ड ख बमोजिमका खुद लाभ। ख. नेपालमा रहेका सम्पत्ति वा नेपालमा वहन गर्नुपर्ने दायित्व समावेश भएकोमा दफा 7 कोलम उपदफा 2 को खण्ड घ वा दफा 9 कोलम उपदफा 2 को खण्ड ग मा उल्लेख भए बमोजिम आय गणना गर्दा समावेश गरिने लाभ र रकमहरू। ग खण्ड क र ख को अधीनमा रही नेपालमा स्रोत रहेका प्राप्त भुक्तानीहरू। 4. नेपालमा रहेका सम्पत्ति वा नेपालमा वहन गर्नुपर्ने दायित्व समावेश भएकोमा सो सम्पत्ति वा दायित्वको निसर्गबाट हुन गएको लाभ वा नोक्सानीको स्रोत नेपालमा रहेको मानिनेछ। 5. आय निर्धारण गर्दा कट्टी गरिएका रकमहरूमा देहायका रकमहरू समावेश भएकोमा त्यस्ता रकमहरूको स्रोत नेपालमा भएको मानिनेछ। क. नेपालमा रहेका सम्पत्तिहरूका सम्बन्धमा दफा 15 कोलम उपदफा 1 मा उल्लिखित लागतको खर्च कट्टी गर्न पाउने रकम। क. सो व्यवसाय वा लगानीको आय गणना गर्दा कट्टी गरिने नेपालमा स्रोत भएका रकमहरू। ख. सो आय गणना गर्दा समावेश गरिएका नेपालमा स्रोत भएका रकमहरू। 3. आय गणना गर्दा समावेश गरिने रकमको देहायको अवस्थामा नेपालमा स्रोत भएको मानिनेछ। क. नेपालमा स्रोत रहेका सम्पत्ति वा दायित्वको निसर्गबाट प्राप्त लाभबाट नेपालमा स्रोत रहेको सम्पत्ति वा दायित्वको निसर्गबाट हुन गएको नोक्सानी घटाई हुन आउने दफा 7 कोलम उपदफा 2 को खण्ड ग वा दफा 9 कोलम उपदफा 2 को खण्ड ख बमोजिमका खुद लाभ। ख. नेपालमा रहेका सम्पत्ति वा नेपालमा वहन गर्नुपर्ने दायित्व समावेश भएकोमा दफा 7 कोलम उपदफा 2 को खण्ड घ वा दफा 9 कोलम उपदफा 2 को खण्ड ग मा उल्लेख भए बमोजिम आय गणना गर्दा समावेश गरिने लाभ र रकमहरू। ग खण्ड क र ख को अधीनमा रही नेपालमा स्रोत रहेका प्राप्त भुक्तानीहरू। 4. नेपालमा रहेका सम्पत्ति वा नेपालमा वहन गर्नुपर्ने दायित्व समावेश भएकोमा सो सम्पत्ति वा दायित्वको निसर्गबाट हुन गएको लाभ वा नोक्सानीको स्रोत नेपालमा रहेको मानिनेछ। 5. आय निर्धारण गर्दा कट्टी गरिएका रकमहरूमा देहायका रकमहरू समावेश भएकोमा त्यस्ता रकमहरूको स्रोत नेपालमा भएको मानिनेछ। क. नेपालमा रहेका सम्पत्तिहरूका सम्बन्धमा दफा 15 कोलम उपदफा 1 मा उल्लिखित लागतको खर्च कट्टी गर्न पाउने रकम। ख. नेपालमा रहेका सम्पत्तिका सम्बन्धमा दफा 16 कोलम उपदफा 1 बमोजिमका खर्चहरू तथा दफा 19 बमोजिम कट्टी गर्न पाउने हदसम्मका खर्च रकमहरू र ग खण्ड क र ख का अधीनमा रही नेपालमा स्रोत रहेका भुक्तानीहरू। 6. देहायका भुक्तानीहरूको स्रोत नेपालमा रहेको मानिनेछ। क. बासिन्दा निकायबाट भुक्तानी दिएको लाभांशहरू। ग. नेपालमा रहेको जमिनबाट प्राप्त प्राकृतिक स्रोतका सम्बन्धमा गरिएको वा त्यस्तो स्रोतको सन्दर्भमा गणना गरिएको प्राकृतिक स्रोत बापतको भुक्तानी। घ. बासिन्दा व्यक्तिबाट तिरिएको ब्याज। म. कुनै व्यक्तिले नेपालमा रहेका कुनै सम्पत्तिको प्रयोग कसैलाई गर्न दिए वापत वा सम्पत्ति प्रयोग गर्न अधिकार वा त्यस्तो सम्पत्ति प्रयोग नगर्ने बन्देज माने वापत प्राप्त गरेको रोयल्टी। नेपालमा रहेका कुनै सम्पत्तिको प्रयोग वापत भुक्तानी गरिएको बहाल। च. कुनै व्यक्तिबाट नेपालमा रहेको जोखिमको बीमा सम्बन्धमा भुक्तानी गरिएको साधारण बीमा बापतको रकम र सो व्यक्तिलाई साधारण बीमा वापत बुझाएको प्रिमियम। 6. कुनै व्यक्तिले अन्तरचलान ट्रान्ससिपमेन्ट गरेको परिमाणस्वरूप बाहेक नेपालमा स्थल, सामुद्रिक वा हवाई यातायात वा चार्टर सेवा व्यवसाय सञ्चालन गरी देहाय बमोजिम प्राप्त गरेको भुक्तानी। 1. प्रस्थान गर्ने यात्रुहरूको ओसार पसार गर्ने वा 2. डाक, पशुपन्छी वा अन्य प्रत्यक्ष चल सम्पत्ति चलान गर्ने। ज. तार, रेडियो, अप्टिकल फाइबर वा भू उपग्रह जस्ता सञ्चारको माध्यमबाट खबर वा सूचना सम्प्रेषण गर्ने व्यवसाय सञ्चालन गर्ने व्यक्तिले त्यस्ता खबर वा सूचना नेपालमा उत्पत्ति भएको वा नभएको जे भए पनि नेपालमा स्थापित संयन्त्रहरूबाट खबर वा सूचनाको सम्प्रेषणका सम्बन्धमा सो व्यक्तिले प्राप्त गरेको भुक्तानी। झ. रोजगार गर्न वा सेवा प्रदान गर्न वा सो कार्यहरूमा बन्देज माने वापत खण्ड 6 वा ज मा उल्लेख नगरिएका किसिमका सेवा शुल्क लगायतका देहायका अवस्थाका भुक्तानीहरू। 1. भुक्तानीको स्थान जहाँसुकै भए पनि नेपालमा सो कार्यहरू भएमा वा 2. सो कार्यहरू जहाँसुकै भए पनि नेपाल सरकारले भुक्तानी दिने भएमा। य. बासिन्दा व्यक्तिबाट भुक्तानी गरिएका खण्ड झ भित्र नपर्ने वार्षिक वृत्तिको रकम, लगानी बीमा बापतको रकम र अवकाश भुक्तानीको रकम तथा त्यस्तो रकमहरू सुनिश्चित गर्न बासिन्दा व्यक्तिलाई दिएको कुनै प्रिमियम वा अन्य भुक्तानी। ट. नेपालमा रहेको सम्पत्तिबाट सञ्चालित व्यवसाय वा लगानीका सम्बन्धमा प्राप्त गरिएका उपहारहरू र ठ. माथि खण्ड क, ख, ग, घ, ङ, च, छ, ज, झ, य र ट मा उल्लेख भए बाहेकका देहायका भुक्तानीहरू। 1. नेपालमा रहेको सम्पत्तिको निसर्गको सम्बन्धमा वा नेपालमा वहन गर्नुपर्ने दायित्व प्राप्त गर्ने सम्बन्धमा गरिएका भुक्तानीहरू वा 2. नेपालमा सञ्चालित क्रियाकलापका सम्बन्धमा गरिएका भुक्तानीहरू। 7. माथिका उपदफाहरूमा लेखिए बमोजिम नेपालमा स्रोत भएका मानिने बाहेक कुनै आय, नोक्सानी, रकम, लाभ वा भुक्तानीलाई विदेशी स्रोत भएको मानिनेछ र त्यस्तो आय, नोक्सानी, रकम, लाभ वा भुक्तानीको स्रोत कुन विदेशी मुलुकमा रहेको छ भन्ने कुरा यकिन गर्ने प्रयोजनका लागि यस ऐनमा नेपाल भनी उल्लेख भएका सन्दर्भहरू कुनै खास विदेशी मुलुकको हकमा उल्लेख भएको सन्दर्भ सरह मानी लागू हुनेछन्। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि क. नेपालमा रहेको सम्पत्ति भन्नाले नेपालमा रहेका जग्गा जमिन वा भवनहरू तथा बासिन्दा व्यक्तिको कुनै विदेशी राष्ट्रमा रहेका जग्गा जमिन वा भवन बाहेकका सम्पत्ति वा सो व्यक्ति दफा 69 बमोजिम नियन्त्रित विदेशी निकायसँग सम्बद्ध रहेमा सो निकायमा रहेको निजको हित समेत सम्झनुपर्छ। ख. नेपालमा वहन गर्नुपर्ने दायित्व भन्नाले बासिन्दा व्यक्तिको दायित्व सम्झनुपर्छ। 68। विदेशी स्थायी संस्थापनहरू। 1। दफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐनका अन्य व्यवस्थाहरूको अधीनमा रही गैरबासिन्दा व्यक्तिको नेपालस्थित कुनै विदेशी स्थायी संस्थापनको आयमा लाग्ने कर दाखिला गर्ने जिम्मेवारी सोही संस्थापनको हुनेछ। 2। विदेशी स्थायी संस्थापनको आयबाट दफा 69 बमोजिम सो संस्थापनको स्वामित्व भएको व्यक्तिको आय छुट्याउनु पर्नेछ। 3। गैर बासिन्दा व्यक्तिको नेपालस्थित विदेशी स्थायी संस्थापनले विदेश पठाएको आयमा दफा 3 कोलम खण्ड ख मा उल्लेख भए बमोजिमको स्थायी संस्थापन उपर कर लाग्नेछ। 4। गैर बासिन्दा व्यक्तिको नेपालस्थित विदेशी स्थायी संस्थापनले कुनै आय वर्षमा विदेश पठाएको आय सो विदेशी स्थायी संस्थापनले सो वर्षमा वितरण गरेको लाभांश रकम बराबर हुनेछ। 69। नियन्त्रित विदेशी निकायहरू। 1। कुनै निकायले कुनै आय वर्षको अन्त्यमा नियन्त्रित विदेशी निकायको रूपमा सो निकायले सो वर्षमा भएको सम्बद्ध आयको लाभांश वितरण गरेमा आफ्ना हिताधिकारीहरूलाई समानुपातमा देहाय बमोजिम लाभांश वितरण गरेको मानिनेछ। क। लाभांश वितरण गर्दा सो आयमा रहने सो हिताधिकारीहरूको अधिकार अनुसार वा ख। ती अधिकारहरू मनासिब रूपमा निश्चित नभएमा विभागले परिस्थिति अनुरूप उपयुक्त ठानेको तरिका अनुसार। 2। कुनै आय वर्षको अन्त्यमा नियन्त्रित विदेशी निकायको रूपमा रहेको निकायबाट सो आय वर्षमा उपदफा 1 बमोजिम बाहेक वितरण गरिएका लाभांशहरूमा कर लाग्ने छैन। 3। लाभांश वितरणको समयमा नियन्त्रित विदेशी निकायसँग सम्बद्ध रहेका हिताधिकारीहरूलाई सो निकायबाट उपदफा 1 बमोजिम वितरण गरिएको मानिने लाभांशको सम्बन्धमा देहाय बमोजिम भएको मानिनेछ। क। सो निकायको सम्बद्ध आयको किसिम र स्रोत सरहको विशेषता भएको र ख। सो निकायको सम्बद्ध आयको प्रत्येक किसिम र स्रोत मध्येबाट समानुपातिक रूपमा वितरण गरेको। 4। उपदफा 3 बमोजिम वितरण गरिएको मानिने रकमका सम्बन्धमा उपदफा 5 वा दफा 52 कोलम उपदफा 5 बमोजिम दाखिला गरिएको मानिने समेत कुनै नियन्त्रित विदेशी निकायबाट दाखिला गरिएको कुनै कर सो निकायसँग सम्बद्ध हिताधिकारीका लागि छुट्याउनु पर्नेछ। 5। बाँडफाँडको समयमा उपदफा 4 बमोजिम छुट्याएको कर हिताधिकारीले दाखिला गरेको मानिनेछ र त्यस्तो करका लागि हिताधिकारीले दफा 71 मा व्यवस्था गरिए बमोजिम कर मिलान गर्ने सुविधा पाउन सक्नेछ। 6। वितरणको समयमा उपदफा 1 बमोजिम हिताधिकारीलाई वितरण गरिएको मानिने रकमलाई सो प्रापक हिताधिकारीको सो वितरण गर्ने निकायमा हितको रूपमा रहेको कुनै सम्पत्ति वा दायित्व बापतको खर्चमा समावेश गर्नुपर्नेछ।
7। वितरणको समयमा उपदफा 2 बमोजिम कर छुट पाउने हिताधिकारीलाई वितरण गरिएको लाभांशलाई प्रापक हिताधिकारीको सो वितरण गर्ने निकायमा हितको रूपमा रहेको कुनै सम्पत्ति वा दायित्व बापतको आम्दानीमा समावेश गर्नुपर्नेछ। 8। यस ऐनको प्रयोजनको लागि दाखिला गरेको विदेशी आयकरलाई वा उपदफा 5 वा दफा 52 कोलम उपदफा 5 बमोजिम कुनै नियन्त्रित विदेशी निकायले दाखिला गरे सरह मानिएको विदेशी आयकरलाई सो निकायले यस ऐन बमोजिम दाखिला गरेको वा दाखिला गरे सरह मानिएको कर रकम मानिनेछ। स्पष्टीकरण यस दफाको प्रयोजनको लागि। क. सम्बद्ध आय भन्नाले कुनै आय वर्षमा कुनै नियन्त्रित विदेशी निकायको करयोग्य आय गणना गर्दा सो निकायलाई बासिन्दा निकाय भए सरह मानी गणना गरिएको करयोग्य आय सम्झनुपर्छ। ख. नियन्त्रित विदेशी निकाय भन्नाले कुनै आय वर्षमा कुनै बासिन्दा व्यक्तिको प्रत्यक्ष रूपमा वा एक वा बढी मध्यस्थ गैर बासिन्दा निकायहरूको माध्यमबाट अप्रत्यक्ष रूपमा हित रहेको कुनै गैर बासिन्दा निकायलाई जनाउँछ र सो व्यक्ति सो निकायसँग सम्बद्ध रहेको छ वा सो सम्बद्ध मानिने व्यक्ति तथा कुनै अन्य बढीमा चार बासिन्दा व्यक्तिहरू सो निकायसँग सम्बद्ध भएको भए त्यस्तो निकायलाई पनि नियन्त्रित विदेशी निकाय सम्झनुपर्छ। 70। नेपालमा जलयात्रा, हवाई यातायात वा दूरसञ्चार सेवा उपलब्ध गराउने गैरबासिन्दालाई लाग्ने कर। 1. जलयात्रा सञ्चालन, चार्टर सेवा सञ्चालन वा हवाई यातायात सञ्चालन गर्ने गैरबासिन्दा व्यक्तिको कुनै आय वर्षको करयोग्य आयमा सो वर्षमा अन्तरचलान ट्रान्ससिपमेन्टबाट प्राप्त रकम बाहेक देहायका कार्यहरूबाट प्राप्त रकमहरू समावेश गर्नुपर्नेछ। क. नेपालबाट प्रस्थान हुने यात्रुहरूको ओसार पसार वा ख. नेपालबाट चलान गरिएको डाक, पशुपक्षी वा मालसामानको ओसार पसार। 2. तार, रेडियो, अप्टिकल फाइबर वा भू उपग्रह सञ्चारको व्यवसाय सञ्चालन गर्ने गैरबासिन्दा व्यक्तिको कुनै आय वर्षको करयोग्य आयमा नेपालमा स्थापित संयन्त्रबाट गरिएको नेपालमा उत्पत्ति भएको वा नभएको खबर वा सूचनाको सम्प्रेषणबाट प्राप्त रकमहरू समावेश गर्नुपर्नेछ। 3. उपदफा 1 वा 2 बमोजिम कुनै गैर बासिन्दा व्यक्तिको करयोग्य आयमा समावेश गरिने रकमहरूमा अनुसूची 1 कोलम दफा 2 कोलम उपदफा 7 मा तोकिएको दरले कर लाग्नेछ। क. सो व्यक्तिको कुनै बाँकी करयोग्य आयका सम्बन्धमा दाखिला गर्नुपर्ने कर गणना गर्दा ती रकमहरूलाई गणना गर्नुपर्ने छैन। ख. ती रकमहरूको गणनासँग सम्बन्धित खर्चहरू सो बाँकी करयोग्य आय गणना गर्दा कट्टी गर्न पाइने छैन र ग. ती रकमहरूका सम्बन्धमा यस दफा बमोजिम सो व्यक्तिबाट दाखिला गर्नुपर्ने कर रकमबाट सो व्यक्तिले कुनै पनि कर मिलान गर्ने सुविधा पाउने छैन। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि गैर बासिन्दा व्यक्ति भन्नाले नेपाल बाहिर मुख्य कार्यालय रहेको सम्बद्ध निकायहरूको समूहभित्र रहेको बासिन्दा निकाय सम्झनुपर्छ। 71। वैदेशिक कर मिलान। 1. कुनै बासिन्दा व्यक्तिले कुनै आय वर्षमा दाखिला गरेको कुनै विदेशी आयकर सो व्यक्तिको निर्धारणयोग्य विदेशी आय वापत दाखिला गरिएको करको हदसम्म सो आय वर्षमा सो विदेशी आयकर वापत कर मिलानको दाबी गर्न सक्नेछ। 2. उपदफा 1 बमोजिम दाबी गरिएको विदेशी कर मिलानको गणना गर्दा देहाय बमोजिम गर्नुपर्नेछ। क. प्रत्येक देशको स्रोतको निर्धारणयोग्य विदेशी आयका लागि छुट्टा छुट्टै गणना गर्नुपर्नेछ र ख. प्रत्येक गणनाका सम्बन्धमा सो वर्षमा उक्त व्यक्तिको नेपालको करको औसत दरभन्दा निर्धारणयोग्य विदेशी आयका हकमा बढी करको दरले सो विदेशी कर मिलानको दाबी गर्न पाइने छैन। 3. उपदफा 2 को खण्ड ख मा व्यवस्था गरिएको सीमाको कारणले उपदफा 1 बमोजिम विदेशी कर मिलान गर्न पाउने सुविधा प्रदान नगरिने कुनै व्यक्तिको निर्धारणयोग्य विदेशी आयका सम्बन्धमा दाखिला गरेको कुनै विदेशी आयकरलाई देहाय बमोजिम गर्न पाइनेछ। क. आगामी वर्षमा सार्न सकिने र ख. यस्तो विदेशी आय भएको देशमा स्रोत रहेको सो व्यक्तिको भावी आयवर्षको निर्धारणयोग्य विदेशी आयका सम्बन्धमा दाखिला गरेको मानिने। 4. उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै आय वर्षको लागि कुनै व्यक्तिले सो वर्षमा पाउने विदेशी कर मिलानको दाबी छोडी यस्तो मिलान सुविधा उपलब्ध रहेको विदेशी आयकर बापतको रकम खर्च दाबी गर्न पनि सक्नेछ। स्पष्टीकरण यस दफाको प्रयोजनको लागि। क. निर्धारणयोग्य विदेशी आय भन्नाले कुनै आय वर्षमा कुनै बासिन्दा व्यक्तिको सो वर्षमा कुनै रोजगारी, व्यवसाय वा लगानीबाट भएको सो व्यक्तिको निर्धारणयोग्य आयमा समावेश गरिने देहाय बमोजिमको आय सम्झनुपर्छ। 1. विदेशी स्रोतबाट भएको आय वा 2. जुनसुकै स्रोतको भए तापनि दफा 69 अन्तर्गत सो बासिन्दा व्यक्तिलाई वितरण गरिएको मानिने गैरबासिन्दा व्यक्तिको आय। ख. नेपालको करको औसत दर भन्नाले कुनै आय वर्षमा कुनै व्यक्तिको कुनै विदेशी कर मिलान गर्नु अगावै सो वर्षमा सो व्यक्तिको करयोग्य आयको दफा 3 कोलम खण्ड क मा उल्लिखित व्यक्तिले सो वर्षमा दाखिला गर्नुपर्ने करको गणना गरिने नेपालको करको दर सम्झनुपर्छ। अनुच्छेद 14। कर प्रशासन र आधिकारिक कागजातहरू। 72। विभाग। 1। यस ऐनको कार्यान्वयन तथा प्रशासन गर्ने कामको लागि विभाग जिम्मेवार हुनेछ। 2. उपदफा 1 मा उल्लिखित विभागको जिम्मेवारी पूरा गर्ने कार्यमा विभागलाई सघाउ पुर्याउन नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी विभाग मातहतमा आन्तरिक राजस्व कार्यालय स्थापना गर्न र ती कार्यालयहरूको कार्यक्षेत्र तोक्न सक्नेछ। यसरी कार्यक्षेत्र तोकिएका कार्यालयहरू विभागकै अङ्गका रूपमा रहेको मानिनेछन्। 3. विभागमा देहाय बमोजिमका अधिकृत तथा अन्य कर्मचारीहरू रहन सक्नेछन्। क. महानिर्देशक। ख. उपमहानिर्देशकहरू, प्रमुख कर प्रशासकहरू, निर्देशकहरूको आवश्यक संख्या, मुख्य कर अधिकारी, कर अधिकारी र अन्य अधिकारी। ग. अन्य कर्मचारीहरू। 4. नेपाल सरकारले दिएको निर्देशनको अधीनमा रही महानिर्देशकले देहाय बमोजिम गर्न सक्नेछ। क. यस ऐन बमोजिम विभागलाई प्राप्त कुनै पनि अधिकारको प्रयोग गर्न। ख. उपदफा 5 र 6 को अधीनमा रही खण्ड क बमोजिमको अधिकार कुनै अर्को अधिकृतले प्रयोग गर्न पाउने गरी अधिकार प्रत्यायोजन गर्न। ग. आन्तरिक राजस्व कार्यालय नरहेको ठाउँमा खण्ड क बमोजिमको अधिकारमध्ये दफा 75 बमोजिम सार्वजनिक परिपत्र जारी गर्न, दफा 7 बमोजिमको कागजात तोक्न, दफा 115 कोलम उपदफा 5 बमोजिम कुनै पुनरावलोकनीय निर्णयलाई स्थगनमा राख्न वा अन्य तवरले प्रभावित गर्न, दफा 115 कोलम उपदफा 7 बमोजिम कुनै व्यक्तिले दिएको निवेदनमा उल्लिखित कुराहरूलाई पूर्ण वा आंशिक रूपमा स्वीकार वा अस्वीकार गर्न, दफा 129 बमोजिम कसुर थपेर जोड्न वा दफा 82 बमोजिम कुनै अधिकृतलाई अख्तियारी दिन बाहेक अन्य सबै वा केही अधिकार निजामती सेवाको कुनै अधिकृत कर्मचारीले प्रयोग गर्न पाउने गरी तोक्न। 5. नेपाल सरकार वा महानिर्देशकले दिएको निर्देशनको अधीनमा रही उपमहानिर्देशक, प्रमुख कर प्रशासक, निर्देशक, प्रमुख कर अधिकृत तथा कार्यालय प्रमुखको रूपमा रहने कर अधिकृतले देहाय बमोजिम गर्न सक्नेछ। क. यस ऐन बमोजिम विभागलाई प्राप्त अधिकारमध्ये दफा 75 बमोजिम सार्वजनिक परिपत्र जारी गर्न, दफा 77 बमोजिमको कागजात तोक्न, दफा 115 कोलम उपदफा 5 बमोजिम कुनै पुनरावलोकनीय निर्णयलाई स्थगनमा राख वा अन्य तवरले प्रभावित गर्न, दफा 115 कोलम उपदफा 7 बमोजिम कुनै व्यक्तिले दिएको निवेदनमा उल्लिखित कुराहरूलाई पूर्ण वा आंशिक रूपमा स्वीकार वा अस्वीकार गर्न वा दफा 129 बमोजिम कसुर थपेर जोडन बाहेक अन्य अधिकारहरू प्रयोग गर्न र ख. उपदफा 6 को अधीनमा रही विभागको कुनै अर्को अधिकृतले प्रयोग गर्न पाउने गरी त्यस्तो अधिकार प्रत्यायोजन गर्न। अधिकार अन्त्य। 6. महानिर्देशक, उपमहानिर्देशक, प्रमुख कर प्रशासक, निर्देशक, प्रमुख कर अधिकृत वा कार्यालय प्रमुखको रूपमा रहने कर अधिकृत बाहेकको विभागको कुनै अर्को अधिकृतले देहाय बमोजिम गर्न सक्नेछ। क. देहायका अधिकारहरू बाहेक विभागलाई भएको अधिकारहरूमध्ये सो अधिकृतलाई प्रत्यायोजन गरिएका कुनै अधिकारको प्रयोग गर्न सक्नेछ। दफा 75 बमोजिम सार्वजनिक परिपत्र जारी गर्न, दफा 77 बमोजिमको कागजात तोक्न, दफा 115 कोलम उपदफा 5 बमोजिम कुनै पुनरावलोकनीय निर्णयलाई स्थगनमा राख्न वा अन्य तवरले प्रभावित गर्न, दफा 115 कोलम उपदफा 7 बमोजिम कुनै व्यक्तिले दिएको निवेदनमा उल्लिखित कुराहरूलाई पूर्ण वा आंशिक रूपमा स्वीकार वा अस्वीकार गर्न वा दफा 129 अन्तर्गत कसुर थपेर जोड्न वा 2. दफा 82 बमोजिम कुनै अधिकृतलाई अख्तियारी दिन वा दफा 109 बमोजिम सूचना जारी गर्न र ख. आफूलाई प्रत्यायोजन गरिएको कुनै अधिकार पुनः प्रत्यायोजन गर्न सक्ने छैन। 73। अन्तर्राष्ट्रिय सम्झौताहरू। 1. कुनै व्यक्तिको कुनै आयमा यस ऐन वा प्रचलित कानून बमोजिम कर लाग्ने व्यवस्था भएको र सोही आयमा विदेशी मुलुकमा पनि कर लाग्ने रहेछ भने यस्तो दोहोरो कर नलाग्ने गर्न नेपाल सरकारले विदेशी सरकारसित अन्तर्राष्ट्रिय सम्झौता गर्न सक्नेछ।
2. नेपालसँग सम्पन्न भएका कुनै अन्तर्राष्ट्रिय सम्झौता बमोजिम अर्को देशको सक्षम अधिकारीले सो अर्को देशको कर कानून अन्तर्गत कुनै बक्यौता राख्ने व्यक्तिले बुझाउनु पर्ने रकम नेपालमा सङ्कलन गरिदिन विभागलाई अनुरोध गरेको अवस्थामा यो उपदफा लागू हुनेछ। 3. उपदफा 2 लागू हुने अवस्थामा विभागले सो सक्षम अधिकारीलाई सो रकम पठाउने प्रयोजनको लागि कर बक्यौता राख्ने सो व्यक्तिलाई लिखित रूपमा सूचना गरी सो सूचनामा उल्लेख गरिएको मितिभित्रमा त्यस्तो रकम विभागमा दाखिला गर्न लगाउन सक्नेछ। 4. कुनै अन्तर्राष्ट्रिय सम्झौतामा नेपालले आय वा भुक्तानीमा छुट दिनुपर्ने वा आय वा भुक्तानीमा करको घटाइएको दर लगाउनु पर्ने गरी व्यवस्था गरिएको भएमा यो उपदफा लागू हुनेछ। 5. उपदफा 4 लागू भएको अवस्थामा देहाय बमोजिमको कुनै निकायलाई कर छुट वा कर कट्टीको सुविधा उपलब्ध हुने छैन। क. सो सम्झौताको प्रयोजनको लागि सो सम्झौताको अर्को पक्ष रहेको राष्ट्रको बासिन्दा मानिने निकाय र ख. सो निकायको निहित स्वामित्वको 50% वा सोभन्दा बढी हिस्सा प्राकृतिक व्यक्तिहरूद्वारा वा कुनै प्राकृतिक व्यक्तिको हित नरहेको निकायहरूद्वारा ग्रहण गरिएको र सो सम्झौताको प्रयोजनको लागि सो व्यक्तिहरू वा निकायहरू सो सम्झौताको अर्को पक्ष रहेको राष्ट्रको वा नेपालको पनि बासिन्दा नभएको। स्पष्टीकरण यस दफाको प्रयोजनको लागि अन्तर्राष्ट्रिय सम्झौता भन्नाले देहायको व्यवस्था गर्ने कुनै विदेशी सरकारसँग सम्पन्न गरिएको नेपालको हकमा लागू भएको कुनै सन्धि वा सम्झौता सम्झनुपर्छ। क. दोहोरो करबाट राहत दिने र आर्थिक ठगी रोक्न वा ख. कर दायित्वको कार्यान्वयनमा पारस्परिक प्रशासनिक सहायता प्रदान गर्ने। 74। करदाताको अधिकार। 1. करदाताले यस ऐन बमोजिम पूरा गर्नुपर्ने कर्तव्य पूरा नगरी उपदफा 2 मा उल्लिखित कुनै पनि अधिकारको उपभोग गर्न पाउने छैन। 2. करदातालाई यस ऐन बमोजिम कर बुझाउने सन्दर्भमा देहाय बमोजिमको अधिकार हुनेछ। क. सम्मानपूर्वक व्यवहारको अधिकार। ख. कर सम्बन्धी कुराहरूको सूचना प्रचलित कानून बमोजिम प्राप्त गर्ने अधिकार। ग. कर सम्बन्धी कुरामा सफाईको सबुत पेश गर्ने मौका प्राप्त गर्ने अधिकार। घ. प्रतिरक्षाको लागि कानून व्यवसायी वा लेखापरीक्षक मुकर्रर गर्ने अधिकार र म. कर सम्बन्धी गोपनीय कुराहरू यस ऐनमा उल्लेख भए बाहेक अनतिक्रम्य हुने अधिकार। स्पष्टीकरण यस दफाको प्रयोजनको लागि करदाता भन्नाले दफा 3 मा उल्लेख भए बमोजिम कर लगाई असुल उपर गरिने व्यक्ति सम्झनुपर्छ। 75। सार्वजनिक परिपत्र। 1. यस ऐनको कार्यान्वयनमा एकरूपता ल्याई कर प्रशासनलाई सरल बनाउन र विभागका अधिकृतहरू लगायत यस ऐनबाट प्रभावित हुने व्यक्तिहरूलाई मार्गनिर्देशन दिन विभागले यस ऐनमा भएका व्यवस्थाहरूको सम्बन्धमा व्याख्यासहित लिखित सार्वजनिक परिपत्रहरू जारी गर्न सक्नेछ। 2. विभागले उपदफा 1 बमोजिम जारी गरिएका परिपत्रहरू सर्वसाधारणको जानकारीका लागि विभागमा वा विभागले आवश्यकतानुसार अन्य कुनै स्थानमा वा कुनै माध्यमद्वारा उपलब्ध गराउनेछ। 3. उपदफा 1 बमोजिम जारी गरिएको कुनै परिपत्र रद्द नगरिएसम्म सो परिपत्र बमोजिम कारबाही गर्न विभाग बाध्य हुनेछ। 76। पूर्वादेश। 1. कुनै व्यक्तिले आफूद्वारा प्रस्तावित वा आफूले मानेको कुनै प्रबन्धका सम्बन्धमा यो ऐन लागू हुने अवस्थाबारे कुनै द्विविधा निराकरणका लागि विभाग समक्ष लिखित रूपमा निवेदन दिएमा विभागले सो व्यक्तिलाई लिखित रूपमा सूचित गरी विभागको धारणा तोकिए बमोजिम पूर्वादेशद्वारा जारी गर्न सक्नेछ। 2. उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐनको कार्यान्वयनका सम्बन्धमा देखा परेको कुनै द्विविधा सम्बन्धी विषय अदालतमा विचाराधीन रहेको वा अदालतबाट निर्णय भइसकेको अवस्थामा त्यस्तो विषयमा विभागले उपदफा 1 बमोजिमको पूर्वादेश जारी गर्न सक्ने छैन। 3. उपदफा 1 बमोजिम पूर्वादेश जारी गर्नु अगावै कुनै व्यक्तिले देहाय बमोजिम गरेमा सो व्यक्तिलाई दिएको पूर्वादेश बहाल रहेसम्म सो आदेश बमोजिम यस ऐनको कार्यान्वयन गर्न विभाग बाध्य हुनेछ। क. सो आदेशसँग सम्बद्ध विषयको पूर्ण यथार्थ विवरण विभाग समक्ष प्रस्तुत गरेमा र ख. सो आदेशको लागि सो व्यक्तिले दिएको निवेदनमा उल्लिखित बुँदा अनुरूपको प्रबन्ध भएमा। 4. दफा 75 बमोजिम जारी गरिएका सार्वजनिक परिपत्र र उपदफा 1 बमोजिम जारी गरिएका पूर्वादेश एक आपसमा बाजिएमा पूर्वादेश जारी गरिएको व्यक्तिको हकमा पूर्वादेशमा उल्लिखित कुराहरूलाई प्राथमिकता दिइनेछ। 5. उपदफा 1 बमोजिमको पूर्वादेश जारी गर्नुअघि विभागले निवेदकलाई आफै वा आफ्नो प्रतिनिधि उपस्थित भई कुनै अपुरा विवरण भएमा पेश गर्ने मौका दिन सक्नेछ। 77।
कागजातको ढाँचा। 1. यो ऐन र यस ऐन अन्तर्गत बनेको नियमावली बमोजिम आवश्यक पर्ने तथा यस ऐनको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक पर्ने सूचना, विवरण तथा जानकारीहरू समावेश हुने गरी विभागले समय समयमा आवश्यक कागजात, आय विवरण लगायतका विवरणहरू, कर कट्टी विवरण दाखिला गर्ने तरिका र ढाँचा तथा अभिलेखको ढाँचा तोक्न सक्नेछ। 2. विभागले उपदफा 1 बमोजिमका ढाँचाहरू सर्वसाधारणको जानकारीको लागि विभागमा र विभागले निर्धारण गरेका अन्य स्थानमा तथा अन्य माध्यमबाट उपलब्ध गराउनेछ। 78। स्थायी लेखा नम्बर। 1. यस ऐनको अधीनमा रही कुनै व्यक्तिको पहिचान गर्ने प्रयोजनका लागि विभागले सो व्यक्तिलाई स्थायी लेखा नम्बर भनिने एउटा परिचय सङ्ख्या जारी गर्नेछ। 2. विभागले कुनै पनि व्यक्तिलाई यस ऐनको प्रयोजनको लागि प्रयोग गरिने कुनै आय विवरण, विवरण, कथन वा अन्य कागजातमा आफ्नो स्थायी लेखा नम्बर उल्लेख गर्न आदेश दिन सक्नेछ। 3. नेपाल सरकारले कुनै व्यक्तिले स्थायी लेखा नम्बर देखाउनु पर्ने वा उल्लेख गर्नुपर्ने अवस्था तोक्न सक्नेछ। 79। कागजातको तामेली। 1. यस ऐन बमोजिम कुनै व्यक्तिलाई दिनु बुझाउनु पर्ने कुनै पनि कागजात देखाएको अवस्थामा सो व्यक्तिलाई बुझाएको वा दिएको मानिनेछ। क. कुनै व्यक्तिको फ्याक्स नम्बर वा इमेल ठेगानामा पठाएको। ख. व्यक्तिगत रूपमा जसलाई बुझाउनु पर्ने हो उसैलाई बुझाएको वा निकायको हकमा निकायको प्रबन्धकलाई बुझाएको वा ग. व्यक्तिको थाहा भए आवास, कार्यालय, व्यवसाय वा अन्य ठेगानामा हुलाकबाट रजिस्ट्री गरी पठाएको। 2. विभागको अधिकार प्राप्त अधिकृतको नाम र पद खुल्ने गरी दस्तखत गरिएको, कम्प्युटर प्रविधिबाट इन्क्रिप्ट वा इन्कोड गरिएको छाप लगाएको वा सो कागजातमा लेखी यस ऐन बमोजिम जारी गरिएको, तामेली गरिएको वा दिएको कागजातलाई रीतपूर्वकको मानिनेछ। 80। त्रुटिपूर्ण कागजात। 1. यस ऐन बमोजिम जारी गरिएको देहायको कुनै कागजात त्रुटिपूर्ण मानिने छैन। क. मूलभूत रूपमा यस ऐन अनुकूल भएमा र ख. जुन व्यक्तिलाई सो कागजातमा सम्बोधित गरिएको छ सो व्यक्तिलाई सामान्य रूपमा सो कागजातमा लक्षित गरिएको भएमा। 2. यस ऐन बमोजिम विभागले जारी गरेको कुनै कागजातमा कुनै त्रुटि भएमा र सो त्रुटिबाट यस ऐनको व्याख्या वा कुनै व्यक्ति विशेषको तथ्य सम्बन्धी कुनै विवाद नभएमा त्यस्तो त्रुटि सच्याउने प्रयोजनको लागि विभागले उक्त कागजातमा संशोधन गर्न सक्नेछ।